एकैछिन यो भिडियो पुरा हेरेर जानुहोला। दिदी र भाइको नाता कस्तो हुनुपर्छ, के हुनुपर्छ भन्ने यहाँ दिदी र भाइबाट सिक्नु के। मलाई त असाध्यै राम्रो लाग्यो यो भिडियो। तपाईँ पनि यो भिडियो पुरा हेरेर जाउँ और फेरि थाहा पाउन सक्नुहुनेछ दिदी र भाइको नाता कस्तो हुनुपर्छ भन्ने। हेरौँ पुरा भिडियो है।
दिदी र भाइको माया होस् त यस्तो। दिदीबहिनीलाई दाइ भाइले माया गर्दैनन् भन्दा म गलत हुन्छु, किनकि कुनै पनि दिदीभाइ र दाजुबहिनीले गर्ने माया नै बेग्लै खालको हुन्छ। रमेश बुढाथोकीले आफ्नो दिदीलाई गर्ने यो कस्तो खालको माया, आफ्नो दिदीलाई गरेको हेरचाह, दिदीप्रतिको आदर सम्मान, दिदीप्रतिको त्यो चिन्ता देखेर त साँच्चै नै रमेश एक दिदीबहिनीको नजरमा हिरो नै हुन्। घरको छोरीको उमेर बढ्दै जाँदा सबैभन्दा बढी चिन्ता घरका आमा र बुवालाई हुन्छ। छोरीको उमेर पुग्यो, अब विवाह गराउनु पर्छ भनेर। तर रमेशकी दिदी गङ्गालाई भने विवाह गर्ने कुनै रहर छैन। रमेशका परिवारलाई भने आफ्नै घरमा बसेर आफ्नो परिवारसँगै रमाउने, अझ नेपाली टिपिकल भाषामा भन्ने हो भने घर ज्वाइँको खाँचो छ। गङ्गा बोल्न सक्दिनन्, न त सुन्न नै सक्छिन्, तर यति भनिरहँदा गङ्गाको मानसिक सन्तुलन भने ठिक छ। गङ्गाले घरका सबैको ख्याल गर्नेदेखि घरको सबै काम गर्ने रमेशले बताएका छन्। 8 वर्षसम्मको उमेरमा बोल्न र सुन्न सक्ने गङ्गा अहिले भने सुन्न कति पनि सक्दिनन्, तर बोल्न भने कोसिस गरिरहन्छिन्। उनले बुवा, आमा, भाइ, बाबु जस्ता शब्द प्रष्ट नबोले पनि उनको आवाजमा सुन्न भने पाइन्छ। धामी झाँक्रीदेखि डाक्टरहरू सबै गर्दा पनि निको नभएपछि थाकेका रमेश आफ्नो दिदीलाई सकेसम्म खुसी बनाउने कोसिस गर्छन्। उनले आफ्नो दिदीको ओठमा मुस्कान ल्याउनका लागि टिकटकमा कमेडी भिडियोदेखि सन्देशमूलक भिडियो बनाउने समेत गर्छन्। रमेशको टिकटक अकाउन्ट खोलेर हेर्ने हो भने तिहारमा आफ्नो दिदीसँग बनाएका रमाइलो भिडियोहरू प्रशस्त देख्न सक्छौं। रमेशले आफ्नो दिदीलाई आमा पछिको आमा र भगवानको दर्जामा दाजेका छन्। जे भए पनि रमेशले दिदीभाइ र दाजुबहिनीको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने एउटा गतिलो उदाहरण दिएका छन्।